पछिल्लो समय सीमा विवाद आइसकेपछि अलि हराउनु भयो हो तपाईँ?
त्यस्तो लाग्दैन मलाई।
अब सरकार त बोल्दैन, तपाईँ त बोल्ने मान्छे, किन हराउनु भयो भन्ने कुरा छ नि त यहाँ।
श्रीमतीले गाली गरेर दुई चार दिन नजानु भनेर भनेको थियो, नबोल्नु भनेर भनेको थियो।
सरकारले पक्राउ गर्छ भनेर डराउनु भयो हो?
होइन, खड्गप्रसाद गिरी रिस उठ्या मान्छेलाई होइन, आफू बाहिर गएका बेलासम्म चाहिँ क्या, त्यतिसम्म त मेरो श्रीमतीले पनि बुझ्ने थालिसकेको छ नि त। जो जो पक्राउ परे मान्छे पक्राउ पर्दा दिन खड्गप्रसाद गिरी यो देश छोडेर बाहिर गएको बेला थाहा छ होइन तपाईँलाई। अनि रिस उठ्या मान्छेलाई आफू म थिइनँ त्यही बेला कसले समातेछ भन्दिनँ, बेर लाउँदैनन् भनेर अनि बुढीले गाली गरे अनि पख्नुहोस् भनेर बसेँ।
अनि यो लिम्पियाधुरा लिपुलेख कालापानी मिचिएको हो कि बेचिएको हो?
बेचिएको कसरी बेचिन्छ? पैसा लिएर मिचिया, जनतालाई मिचिया, शासकले बेचिया, जनतालाई को लागि बेचिया, शासकको लागि मिचिया। शासकले त जम्मै प्रक्रिया पुऱ्याएर पैसा खाएर सबै काम गरिसकेका छ। म लिपुलेक, लिम्पियाधुरा र
कालापानी।
कालापानी क्षेत्र मेरो देशमा ल्याऊ भन्नुभन्दा अगाडि पहिला गुन्जी, कुटी र नाभिका जनतालाई नागरिकता देऊ भन्छु। पहिला त नागरिकता देऊ आफ्नो नागरिकलाई। त्यहाँ सदियौँदेखि बस्दै आएको मान्छे हिजो त्यो बाटो हिँडेर 4 दिन 5 दिनसम्म पैदल यात्रा गरेर भए पनि कुटी गाउँमा घर बनाएर बसेका मान्छे त्यो नेपाली थियो। यो सरकारले त बाटो बनाएर पुऱ्याइदिएन। अहिले पहिला त्यो ठाउँ चाहिन्छ भने त्यो जनता चाहिँदैन रे। चाहिन्छ कि चाहिँदैन भन्नु न पहिला। ढुङ्गो माटो मात्रै पाइन्छ, ढुङ्गो मात्र पाइन्छ भनेर त पाइन्न। पहिला तिनलाई नागरिकता देऊ, अनि त्यस पछाडि गएर सके तिमीहरू जाउला, नभए म पनि जाउँला मोदीसँग कुरा गर्नलाई, जमिन ल्याउनलाई।
त्यहाँका नागरिकहरू त
दूषित सम्झौताद्वारा फालिएको के बेचिएको जमिन हो।
त्यहाँका जनता नागरिकहरूको त अर्कै ग्रहका जस्ता भयो होइन त। त्यसो भए नेपालकै भूभाग भनेको छ।
आज हो 50 51 52 सालतिर हरिवंश र हरिवंशको जवानीमा गीत गाएको कस्तो मजा गीत थियो तपाईँलाई थाहा छ? सीमा क्षेत्रमा बस्ने जनताहरूलाई कुटी गाउँलेहरूको गीत होइन, मदन कृष्णले गाएको छ। यताकाले उताको भन्ने, उताकोले यताको भन्ने, प्रशासनले मान्छे नगन्ने, पिर परो मलाई हो। कम पीडा छ त्यहाँ। यो सुस्ता, कालापानी, कालापानीको अर्को एउटा गाना बजेको थियो होइन, जाउँ न बाह्रै कालापानीमा, माछी मार्न जाउँ न बरै कालापानीमा, गीत कहाँबाट हटाएको? अनि त्यो ठाउँमा बाटो दसौँ वर्ष लगाएर हो, गोला बारुददेखि पड्काउँदै लिएर गएर हो, पथौरागढदेखि लिपु लेकसम्म बाटो निकाल्ने बेला त लाग्यो त समय। अनि तपाईँलाई हामीलाई उद्घाटन गरेको दिन थाहा पाएर टेलिभिजनमा बोल्ने हामी, हामीले त उद्घाटन गरेर थाहा पाए पछाडि बोले होइन भने। जसको सीमा रक्षकको सैनिक हरेक दिन सीमाको बारेमा अपडेट हुनुपर्छ सरकारलाई, रक्षा मन्त्रालयलाई खबर पुग्छ। जङ्गे पिल्लर स्तम्भ नम्बर 5 होइन, अहिलेसम्म क्लियर छ, ओभर।
यता सेना।
जङ्गे पिल्लर 127 अहिलेसम्म काहीँ केही भएको छैन, ओभर
महाकाली नदीको मूल सिरा नै त लिपुलेख, त्यो पनि प्रमाण छ नि।
भन्नुपर्छ त। अनि लिपुलेक त कोबाट आएको खोलोलाई वारी पारेर त अहिले विवाद आएको। कुटियान्ती हो लिम्पियाधुराको सुगौली सन्धिमा हामीले पाएको जमिन भनेको कुटियान्तीको शिर लिम्पियाधुरा, त्यहाँदेखि यता नेपाल हो। 2032 सालमा पनि नेपाललाई जवाहरलाल नेहरूले, त्यहाँभन्दा नि अगाडि होला अझ, पहिला त्यो सोधेको छ, महेन्द्रलाई नै सोधेको छ, त्यस पछाडि पनि भारत सरकारले, नेहरू नै होलान् सायद, त्यहाँ बस्नका लागि नेपाल सरकारसँग आग्रह गरेर तत्कालीन पञ्चायतका मान्छेहरू भेषबहादुर, सूर्यबहादुर थापा, तुलसी गिरी लगायतलाई सोधेर भारतलाई दिने कि नदिने भने पछाडि अनि दिने भन्ने निर्णय गरे पछाडि अनि बसेको त्यहाँ कालापानीमा भारतीय सेना, अर्थात् नेपाल सरकारसँग इजाजत मागेर बसेको भने पछाडि भूमि कसको? उसकै देशमा बस्नलाई नेपालसँग भन्नुपर्छ, सोध्नुपर्छ। अनि भारतले हाम्रो हो भन्ने कुरो त्यो बेला स्वीकारेको थिएन, स्वीकारेको थियो कि थिएन? अहिले खोइ। अनि अहिले त्यो बाटो बनाउन्जेल नेपाली जनता 28 साल पछाडि त्यहाँको जनसङ्ख्या गन्न गएको छैन। 61 वर्ष भयो, कति अहिले होइन, कति वर्ष, 51 वर्ष, 30 51 53 54 वर्ष भयो, तिरो उठाउन गएको छैन त्यो जग्गाको। मालपोत रसिद उठाउनु पर्छ पर्दैन?
त्यहाँको जनताहरू त बोलिरहेछन्, कृपया यो लिम्पियाधुरा लिपुले कालापानीको विषयमा काठमाडौँमा आन्दोलन नगरिदिनु होला, हामीलाई गाह्रो पर्छ भनेर त बोलिरहेछन् नि सामाजिक सञ्जालमा।
हो, त्यही भएर भने कि महाकालीको वारी वारी बाटो सर्र पहिला कालीगण्डकी कोरिडोर बनाए जस्तो आफ्नो सीमा रक्षा गर्नलाई बाटो बनाएर लानु पर्थ्यो। ए त्यहाँ विकास गर्ने पनि चाहिँदैन, पैसा पनि छैन, भोट माग्न पनि जान सकिँदैन, भ्याइँदैन, को जानु भोट माग्न भनेर कतिवटा निर्वाचन भए। वडाध्यक्ष को? कुटीगाउँको वडाध्यक्ष को?
कति मानिस बस्छन्?
अहिलेसम्म कोटीगाउँमा, गुन्जीमा, नाभीमा गएर कतिजना मान्छेहरूको आवास छ त्यहाँ? नेपाली नागरिकको प्रमाणपत्र लिने मान्छे कतिजना भए? पासपोर्ट कतिजनालाई दिए? 75,000 त हिन्दुस्तानीहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेरे, तिनलाई त्यत्रो सेटिङ मिल्छ, तिनलाई नागरिकता मिल्दैन रे, दिनुपर्छ पर्दैन? यी सबै काम नगरे मान्छेले त्यो भूभाग मेरो भन्ने, त्यो भूभाग मेरो भन्ने
होइन, सेना पनि चुप, सरकार पनि चुप भयो नि त होइन, डराएको इन्डियासँग।
किन डराउनु पर्यो उनीहरूले भने? आफूले पैसा लिएर बेचिहाले डराउनु पर्छ, डराएको भने तपाईँले खाएको जनतालाई त्यसो भने भोट आउँदैन, त्यो भएर पो चुप लाएको
ए भनेपछि जनताको आँखामा छारो हाल्ने काम गरिरहेछ सरकार।
हाले। म कतिचोटि भनिसकेँ, मैले कति ठाउँ भनेको छु, भाइरल छ त अहिले बजारमा, लिपुले कहाँनिर पर्छ भनेर। जिल्ला काठमाडौँ, नगरपालिका बुढा नीलकण्ठ, नारायणस्थान, नारायणटारमा 17 रोपनीमा फैलिएको छ लिपुलेक, जम्मा 17 रोपनीमा यति छ।
कालापानी चाहिँ कता फेरि?
कालापानी होइन, कुटी गाउँ चाहिँ उहाँ बालकोटमा पर्छ, सूर्यविनायक नगरपालिका, भक्तपुर जिल्लामा 2 रोपनीमा फैलिएको छ।
लिम्पियाधुरा खुमालटार।
लिम्पियाधुरा तपाईँको याद छ नि, उयो लिम्पियाधुरा त उसको पशुपति शमशेर र उसलाई छुट्याइदिएको छु मैले, प्रकाशचन्द्र लोहनीलाई, लिम्पियाधुरा राप्रपालाई। अनि त्यसपछि गएर त्यो नाभि र गुन्जी चाहिँ, गुन्जी कोटेश्वरतिर पर्छ होला, नाभि चाहिँ शारदा घिमिरेले कतातिर ल्याएको छन्, भक्तपुरमा छ कि काठमाडौँमा छ?
भनेपछि अब नेपालले त्यो भूमि फिर्ता पाउँदैन।
कसरी फिर्ता पाउँछ? पाउने फिर्ता पाउनलाई त्यो दोषी सम्झौता खारेज गर्नुपर्छ। यिनीहरूले त्यो गुमराहमा राखेर सम्झौता गरेका छन् होइन। त्यो प्रदीप गेवाली भन्ने थियो नि एउटा, त्यो उतातिर चन्द्र भण्डारीसँग हारेको, उहाँ गएर त्यो बिआरआई के त्यो एमसिसी सँगसँगै एसएसपी कि के भन्ने अर्को थियो नि, एसपिपी होइन, हो एसपिपीमा शुद्ध एग्रिमेन्ट पेपर धस्काएर आएर हामीले केही गरेको छैन भन्ने मान्छे होइन नि यहाँ।
एसपिपी। तर ओली सरकारले त चुच्चे नक्सा बनाएर राष्ट्रसङ्घमा पठायो भन्ने कुरा थियो नि त।
कहाँ राष्ट्रसङ्घमा, राष्ट्रभित्र तन्कायो, राष्ट्रसङ्घमा पठायो। खोइ तपाईँले कोर्समा निक्लेको भेट्नुभएको नक्सा
त्यो त किताबै गायब भयो नि, छापिएको किताबहरू।
किताब जम्मै त्यो किताब नबाँड, त्यो किताब छाप्नेभन्दा डबल पैसा म पठाइदिन्छु भनेर त्यो लाजिमपाट गएर पैसा बुझेर आएर नयाँ किताब छापेर बाँडेको होइन। चुच्चे नक्सा त देखाएको हामीलाई। अनि बुढा केटाकेटीले पढ्ने ठाउँमा लैनचौरबाट पैसा लिएर आएर त्यो छापिसकेका किताब रद्द गरेर नयाँ किताब छापे होइन। अर्को तपाईँको त्यति त्यो त थाहा भएन। अर्को नोटमा पोहोरको साल पैसै नबाँडे होइन, 100को नोटमा गैँडामा को सिङ खोइ, गैँडाको सिङ खोइ, 100को नोटमा सिङ राख्छु भने होइन नेपाल नक्सामा
त्यो बुढो भएर झऱ्यो होला सिंह।
कि तस्करले काटेर लिएर गयो? यही लिपुलेकेहरू र त्यो कुटी गाउँलेहरूले काटेर लिएर गए, खाक काम लाग्छ भनेर। गैँडाको सिङ नेपालको नक्साको चुच्चो खोइ, चारखानी चुच्चो 100को नोटमा।
होइन, नेपाली जनताको पनि अब सोच्ने स्तर कम भयो हो त, विरोध केही आउँदैन, सुनसान छ।
कति गराउनु जनता छोराले?
रविलाई बरु प्रतिशोध भनेको छ, सरकार ढल्ने र बढ्ने अगाडि बढाउने मात्रै कुरामा अल्मलिएको छ नेपाली जनताहरू पनि।
जनता छोराले कराउने कति भने कति तपाईँको सुन्नुहोस्, जसले कालापानी गीत माछी मार्न जाउन दाजु काला पानीमा, त्यो राज्यलाई चेतना जगाउनका निम्ति काला पानीमा भारतीय सेना बसिरहेका छ, त्यहाँको जनताले दुःख पाइरहेछ, तिनीहरूको बारेमा के गर्दैछौ भनेर सरकारलाई चेतना जगाउन लगाइएको गीत थियो काला पानी। माछी मार्न जाउन दाजु काला पानीमा, यो गीत बज्नबाट ब्यान गरिएको छ। अनि स्रष्टाले लेखेर दिएको व्यङ्ग्य बाण तपाईँको मदन कृष्ण हरिवंशले उति बेलै तपाईँको प्रहसन सुनेर मात्रै हाँस्ने, प्रहसनभित्रको मार्मिकता नहेर्ने, त्यो मार्मिकता भनेको यताकाले उताको भन्ने, उताकोले यताको भन्ने, प्रशासनले मान्छे नगर्ने, मर्नु न बाँच्नु भो भने के
अनि विदेशतिर त एक अर्काको बोर्डरमा सेनाले नि अर्को देशतिर हेऱ्यो भने वार चल्छ त, यहाँ त त्यत्रो भूमि मिचिँदा पनि चुपचाप।
हो। अनि यहाँ के गर्छन्? यहाँ त हेर्नै नपर्ने सीमा भएको ठाउँमा मान्छेले दिनौँ जाने ओहोरदोहोर गर्ने मात्रै गर्नुपर्छ पर्दैन, बेचेको हो भनेदेखि जनतालाई क्लियर गरिदिनु पर्छ पर्दैन। जहिले पनि त्यो लिपुलेक लिपुलेक भनेर या राष्ट्रवादी भनेर माइतीघर मण्डलमा केटा उफार्नलाई मात्र राख्ने।
कसको सेटिङ छ त खुलाइदिनुहोस् न त, त्यो कसले बेचे खुलाइदिनुहोस्, बुझ्ने भाषामा बताइदिनुहोस्।
तपाईँलाई कति भन्नु नि, सुन्नुहोस् मैले भर्खर भन्दैछु नि, लिम्पिया धुरा राप्रपाको पशुपति शमशेर र प्रकाशचन्द्र लोहनीको भागमा पर्छ, कुटी गाउँ खड्गप्रसाद गिरीको बालकोटा पर्छ, लिम्पिया धुरा 17 रोपनीमा फैलिया छ, सेरुगा पर्छ, गुन्जी र नाभी अब माधव नेपालको कोटेश्वरा मिसाएको छ कि अलिअलि, ललिता नेपालको, अनि त्यस पछाडि गएर सभामुख शारदा घिमिरेलाई पनि राखौँ न एउटा गुन्जी
यता सभामुखको पनि पर्ला नि। एउटा घडेरी जति।
भनेर होला नि त, भक्तपुरतिर कता पर्छ। अनि मनमोहन अधिकारीले यो राष्ट्रघाती सन्धि छ, यो सन्धिमा स्वीकार्य गर्नु हुँदैन, नेकपा एमाले यसमा संशोधन गरेर दुई तिहाई पुर्याउनलाई साथ दिनु हुँदैन, विपक्षमा भोट हाल्नु भनेर वैकल्पिक सदस्यका स्वरूपमा शारदा घिमिरेलाई जा बाबु भने पछाडि शारदा घिमिरेले ओलीलाई भेटेर अनि सन्धि गर्नुपर्छ भनेर सही हानेपछि एमालेका 43 जना लिपुलेक बेच्दाखेरि छाप हान्ने साँची, नेपाली काङ्ग्रेसका 80 जना, अनि त्यस पछाडि गएर खरमा आउने पश्चिमबाट घाम उदाउने, अनि त्यसपछि गएर 19 जना राप्रपा, 19 जना राप्रपा।
त्यो बार्सौँ खरबौँ आउँछ भन्थे। त्यही भएर पो तैँचुप मैचुप रहेछन् होइन?
अनि सुन्नुहोस्, म भन्दैछु त तपाईँलाई, अनि यिनीहरूले तराईवादीको भोट लिए कि लिएनन् थाहा छैन। विपक्षमा यो हाम्रो चित्रबहादुर काकाको गिलास पार्टी, अनि त्यसपछि गएर रोहित, अनि त्यसपछि गएर रोहितको नि दुईवटा कि तिनवटा सिट थियो त्यतिखेर, हेर्नु रोहितको पनि भक्तपुर मात्रै थिएन नि। अनि त्यसपछि गएर अर्को तपाईँको वामदेवको 40 जना बाहिर, यसरी बाहिर बसेर 205 सदस्यीय प्रतिनिधि सभामा अहिलेको बालवाला राष्ट्रपति रामचन्द्र ढकाल सभामुख भएको बेला
रामचन्द्र पौडेल।
होइन, सभामुख भएको बेला रामचन्द्र ढकाल सभामुख हुँदाखेरि हुन्छ भन्ने शब्द, हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य जति जम्मै रत्न पार्कमा रेलिङ मात्र जानुहोस् भनेर ताली पड्काएर ल्याप्चे हाने होइन।
रामचन्द्र पौडेल भन्नुहोस् न।
आजसम्म पञ्चेश्वर खोइ,
जस्तो पुरानो
आजसम्म त्यो वार्षिक 20 मेगावाट दरले बत्ती खोइ, अनि त्यस पछाडि गएर बराबर लगानीमा आउने भने खोइ। अनि तपाईँको हिउँदयाममा शारदा नदीबाट नेपालतर्फ 3.5 घनमिटर अर्थात् 50 क्युसेक पानी नेपालतिर सिँचाइका लागि आउने भनेर महाकालीको सबै पानी उता लाने, 10 घनमिटर पानी
सिँचाइको लागि खोला छोड्ने,
खोलामा छोड्ने। अनि नेपालीहरूले हिउँदयाममा 11 फिटे चौडाइ, 11 फिट 1 फिट अग्लो अथवा 5 फिट अग्लो, 5 फिटको चौडाइको कुलो बनाएर हो, 10 के 5 फिट भने चाहिँ 5 मिटर पाउनु है, 3 मिटरको हुने चाहिँ 3 मिटरको कति 1.5 मिटर नहर जम्मा 10 फिटे होइन, 11 फिटे, 11 फिटे ल चौडाइ 11 फिट, एउटा कोठो जत्रो, घरको कोठो जत्रो, र त्यसमा हाइट जम्मा 1 मिटर मात्रै, 3 फिट 3 इन्ची राखेर मात्रै पानी पाउने, यता 3 फिट 3 इन्ची मात्रै पाउने, अरू जम्मै उता।
नहर 10 फिटे,
त्यही भएर अहिले पनि तपाईँ शारदा ब्यारेज जानुहोस्, हो, ऊ त्यहाँ गएर महाकाली नदी हेर्नुहोस्, यतापट्टि नहर उतापट्टि बगर पर्छ, अनि हिउँदभरि यतापट्टि पानी आउँदैन, बालो थुप्रिया हुन्छ। 3 घनमिटर भनेको त्यही भए पनि अलिअलि गाउँ छर्थे नि केटाहरूले बैगीलाल। अनि अर्को महाकाली सन्धि गरेर अहिले पनि यी फटाहरूको तपाईँ लिपुलेकको कुरा गर्दै हुनुहुन्छ अहिले, जहाँका जनतालाई यिनीहरूले न विकास, न नागरिकता, न तिरोतिरोको रसिद दिएछ, न त्यस पछाडि गएर जग्गाको स्वामित्व दिएछ, न ती जनतालाई बिजुली पानी, अब विकासका कुरा त छोडिदिनुहोस्, नागरिकता प्रमाणपत्र पनि दिएको छैन।
होइन प्रचण्डको
अनि अर्को कुरो सुन्नुहोस्, यी फटाहरू अहिले पनि छन्, तपाईँ भोलि बिहान क्यामेरा बोकेर जानुहोस्, महाकाली नदी साझा, पानी आधा आधा, हामीलाई घटेकुलो आधा हो, अनि बाँकी रहेको जा जा भनेर पठाउने हो उतापट्टि यिनको। अनि त्यो पठाइसके पछाडि अहिले गएर तपाईँको महाकालीको पुल महेन्द्रनगरबाट परतिर जाँदा 1 किलोमिटर ओहोरतिर छ भङ्गे पिल्लर, जङ्गे पिल्लर त पारै भइहाल्यो, परै थियो, फुटाइदिए, त्यहाँ नयाँ बनाइदिएछ भङ्गे पिल्लर। त्यहाँ हरेक दिन त्यो धनगढीका मान्छे छन् नि नेपालगञ्ज, के हो त्यो, के महेन्द्रनगर, महेन्द्रनगरका ओडावासीहरूका बाख्रा कुखुरा खसी भैँसी गाई गोरु होइन सबै चर्नलाई विदेश जान्छन्, विदेश जनावर विदेश गएर चरेर आउँछन् बिना भिसा।
बिना भिजा, बिना पासपोर्ट।
पारीको महाकाली तारेर आउने कुरो भएन, भएन। अनि वारीकै जाने त अनि महाकाली नदीको पुल कटेर ओहोरतिर झन्डै 1 किलोमिटर ओहोर छ त्यो पिल्लर अहिले।
होइन सेनाको चाहिँ के, यहाँ सुन्नुहोस् न बोधराज सर, सेनाको चाहिँ काम के रहेछ नेपालमा?
यतिसम्म कुरो अब तपाईँको त्यहाँ तराईमा सेनाको काम, सेनालाई कहिले पनि तपाईँले कुरै नगर्नुहोस्। सेनाको काम, सेना भनेको सेना र प्रहरीलाई तपाईँले कहिले पनि यो राजनीतिक कुरामा कहिले पनि नमुछ्नुहोस्। त्यो सङ्गठन के हो भन्ने पहिला बुझ्नुहोस्। सेना र प्रहरी भनेको क्याडेट बेस अर्गनाइजेसन हो। त्यहाँ जहिले पनि माथिबाट आदेश आउँछ, तलबाट रिक्वेस्ट जान्छ, तलबाट अनुरोध मात्रै गर्न पाइन्छ, जवाब फर्काउन माग्न पाइँदैन। अनि अब माथिल्लो निकायबाट आदेशै छैन भने बिना आदेश त्यसले चल्नै पाउँदैन, ब्यारेकबाट निस्किन पाउँदैन। तपाईँले देख्नु भएको छैन प्रहरीको? प्रहरीलाई मैले के भन्छु, तिमीहरू त 19औँ शताब्दीका बुहारी हौ भन्छु।
लजालु बुहारी।
कहाँको लजालु नि? त्यो 19औँ शताब्दीमा बुहारीहरूले घरको काम नगरी सुख थियो हो? सबैले भात खाइदियो भने खान नपाउने त्यही हो, भकारो पानी गर्ने पनि त्यही हो, जस नपाउने त्यही हो, भने खाने त्यही हो, नगरी सुख नपाउने त्यही हो। अहिलेको प्रहरी पनि त्यही होइन। अहिलेको प्रहरी के? प्रहरीले मेरो तलब पुगेन भनेर आन्दोलन गरेर थाहा छ?